भारतले नेपालमा ठूलो दरको नोट चलाउन अनुमति दिएको छ। आईसी नोट 100 दरसम्मको मात्र चलाउन दिएकोमा अब 500, 1000 र 2000 को नोट समेत चल्ने भएको छ। भारतीय रिजर्भ बैंकले भारतको केन्द्रीय राजपत्रमा सूचना प्रकाशन गर्दै 100 रुपैयाँ भन्दा ठूलो दरका नोटको कारोबारमा रहेको प्रतिबन्ध उल्लेख गरेको छ। राजपत्रमा नेपाल वा भुटानबाट भारत यात्रा गर्ने व्यक्तिले 100 भन्दा माथिका दरका नोटहरू कुल 25,000 को सीमासम्म साथमा बोक्न सक्ने उल्लेख छ। सन् 2016 मा नोटबन्दी हुनुअघि नेपालमा 500 र 1000 दरका भारतीय रुपैयाँको कारोबार हुँदै आएको थियो। तर अहिले भारतले 2000 को नोट समेत चलन चल्तीमा ल्याएको छ। उक्त नोट समेत नेपालमा प्रचलनमा आउने भएको छ। यसले भारतबाट नेपाल आउने पर्यटकलाई सहज हुने भएको छ। त्यस्तै गरी नेपालबाट भारतमा काम गर्न जाने नेपालीलाई समेत सहज हुने भएको छ। नोट बोकेर नेपाल आउन उनीहरूलाई सहज हुने भएको छ। यसअघि 100 दरका नोट मात्र नेपाल ल्याउन पाइन्थ्यो, जसले गर्दा उनीहरू अप्ठ्यारोमा थिए। नेपाल घुम्न आउने भारतीय पर्यटकको लागि भने नगदमा अझै केही कठिन बाँकी रहेको पाइएको छ। 25,000 रुपैयाँसम्मको मात्रै सीमा कायम हुँदा लामो समय बस्नेहरूको लागि समस्या कायम हुनेछ।